सबके भान्जा के ब्लॉग में पूरा देखेबै और अहिना की की होइ छै, केहन अवस्था है।
ओहो भाउजू, ओहो हामी अब स्ट्रिट डान्सर भयो, खतरनाक गरेर।
सेकेन्ड लास्ट बुधौली थियो अब एकचोटि बुढानीलकण्ठमा हुन्छ होला।
हामी धरहरामा छौँ होइन, ठ्याक्क अहिले चाहिँ हामीहरू रक्तदान दिएर यहाँ चाहिँ अब लास्टै भिड छ होइन। हेर्नु यहाँ लास्टै लास्टै यो धरहरा चढ्नको भिड छ यो एकदम। र उता चाहिँ होइन, ठ्याक्कै उता चाहिँ अब राईहरूको मेन पर्व छ होइन, के भन्छ होइन, साकेला पर्व भन्छ कि कुन पर्व हो, साकेला हो सायद, मलाई उच्चारण गर्न राम्ररी आएन होइन। अब त्यसको लागि त्यो भएर चाहिँ यहाँ लास्टै भिड बढिरहेछन् होइन। राईहरूको महान चाडपर्व साकेला पर्व भनेर चिनिन्छ होइन। त्यो पर्वमा अब आज त यो कन्सर्टमा चाहिँ छिर्न चाहिँ उता चाहिँ भ्याइँदैन होला। अब उता हामी चाहिँ अब गार्डन अफ ड्रिम्समा जानतिर लाग्दैछौँ। अब हेरौँ कहाँ कहाँ भ्याउँदो रहेछ। अब भ्यायो भने चाहिँ यहाँ कन्सर्ट पनि छिर्ने प्लानमा छौँ, तर भ्याइँदैन होला। अब हेरौँ के के भ्याउँछ। आज चाहिँ लास्टै भिड छ यार यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ लास्टै भिड छ यहाँ। भाइ मजा आइरहेछ, गर न फेरि एकचोटि। ओहो हाम्रो दिन त गयो भाइ यस्तो गर्ने, हामी पनि धेरै गर्थ्यौँ बच्चा भएको बेलामा, हाम्रो उमेर गयो। गर न गर, राम्रै छ। ओहो क्या रमाइलो। ल गीतै बजाइदेऊ न धुन एउटा। हामी चाहिँ फाइनली गार्डन अफ ड्रिम्समा आइपुग्यौँ। सोद्धा सोद्धा हैरान भइसकेको थियो यार, नहेरेको ठाउँ चाहिँ यस्तै हुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट छिर्नेछौँ। चारजना। कति बजीसम्म बस्नुहुन्छ? ओपनिङ our 9 AM to 10 PM।
Ticket दिखाओ, टिकट।
लो देख लो टिकट,
ये देख लो। और हम लोग जा रहे हैं, हिंदी में बोला।
अभी कितना कितना घूमले बारी आई। अहिले हामी चाहिँ गार्डन अफ ड्रिम्समा इन्टर गरिसक्यौँ। म, भाउजू, मम्मी, दाई यता हेर्न सक्नुहुनेछ भ्यूहरू। आज मान्छेहरू पनि टन्नाटन आएका रहेछन् गार्डन अफ ड्रिम्समा। तपाईँहरूलाई बिस्तारै यहाँको भ्यूहरू देखाउनेछु, यहाँको के के छ भनेर। हाई गरिदिनु भाउजू। तर एक्सपेक्टेसनभन्दा त अब ठिक ठिकै छ होइन गाइज, तर फोटोमा चाहिँ लास्टै ठुलो देखिँदो रहेछ होइन। ऊ त्यहाँको अब मल जस्तै छन् होइन, तर अब यहाँ चाहिँ सानो देख्यो होइन, फोटोमा चाहिँ एकदमै बवालै आउँदो रहेछ होइन। अब यो चाहिँ अब साइड साइडमा हामी हिँड्दैछौँ। यहाँ चाहिँ अब मस्त डेटिङ गर्ने ठाउँ रहेछ होइन। कपाल जोडीहरू आएर यहाँ चाहिँ मस्त यहाँ गफ हानेर चिया खान होइन, मस्त अब गफसफ हान्न सकिन्छ होइन। अब यस्तै हो यहाँको भ्यूहरू। यहाँ हामीहरू बिस्तारै यहाँबाट चाहिँ अब साइडमा हिँडी हिँडी हेर्दैछौँ के के रहेछ होइन गार्डनमा। यो ठ्याक्क चाहिँ अब कस्तो यो प्यालेस जस्तै बनाएको रहेछ होइन यो डिजाइनहरू यहाँको। तपाईँको यहाँ म भ्यू देखाउने छु। यहाँ मस्तको यो घर पनि मस्तको बनाएको रहेछ यो साइडमा, हेर्न सक्नुहुनेछ तपाईँहरू, हेर्न सक्नुहुनेछ।
टर्न। भैया, कुछ कुछ बजिए ना।
बजिए ना।
मैथिली भाषा में, महोत्तरी के भाषा बोलिए, बजिए अपने। अब दुधियावा के भाषा नहीं चलते ये तो। केने चलम? Excuse me.
वाह, क्या सीन है, वाह, क्या सीन है।
यहाँको अब सबै दृश्यहरू कभर गरिसक्यौँ, फोटोसोटो भिडियो सिडियो सबै सुट भइसक्यो, दाजु र भाउजूको पनि सुट भइसक्यो। अब यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब रवाना हुनेछौँ अब अर्को ठाउँ घुम्नको लागि। सायद अब हामी चाहिँ उता बसन्त दरबार कि महल घुम्नेछौँ। पहिला सायद महल छिरेर अनि त्यसपछि चाहिँ बेलुकाको समयमा अलिकति अलिकति रमाइलो होस् भनेर होइन, भिडभाड बढी हुन्छ होइन बसन्त दरबारमा। सो यहाँबाट चाहिँ अब लाग्नेछौँ। अब यहाँ मम्मी एक्लै बसिराख्नु भएको छ, मम्मीलाई अलिकति राम्रो लाग्दैन होला, किनभने यहाँ चाहिँ लास्टै अब कपाल जोडीहरू मात्र, अब तनेरीहरू भन्छ नि, अब भर्खरको बच्चाहरू, यो डेटिङ स्पोट जस्तै हो। त्यही भएर अब मम्मीलाई त्यस्तो खासै यहाँ रमाइलो नलाग्न सक्छ। त्यही भएर हामी चाहिँ यहाँबाट चाहिँ अब चाँडै फर्केर अब उता कि सिजी महल कि कुनै महलमा छिर्नेछौँ। अनि त्यहाँ चाहिँ छिरेर अनि त्यसपछि घुमघाम गरेर त्यसपछि चाहिँ हामी बसन्त दरबारमा केही घुमघाम गरेर फर्किनेछौँ रुमतिर। ल गाइज, एकछिनको लागि ब्रेक। मामा, दू शब्द। हाँ, कुछो कुछो।
अभी हम सब आबल छी। अथी कथी कहै छै, बसन्तपुर दरबार में घूमे। अपने सबके भांजा के ब्लॉग में पूरा देखेबै। और अहिना की की होइ छै, केहन अवस्था है, देखू। ई देखू, घर देखू, पूरा असली काठमाडौँ जे है ना, से असली काठमाडौँ इहे है। काष्ठ मंडप सब एना के जतेक घर सब है, मंडप सब है, ओ पूर्ण रूप से विशेष करके काठे से बनैने है। ओही के लागि एकरा काठमाडौँ कहै छै। एउटा इतिहास है, से अपने सबके तऽ मालूम होतै। अनि दरबार सब देखाउ, बसन्तपुर दरबार देखू, पुराना काठमाडौँ के दरबार सब है।
कपाल जोडी।
देखने न रहबै कहियो से चीज सब।
लास्ट भिड रहेछ यार आज बसन्तपुर दरबारमा। आज साकेला पर्व भएको हुनाले यहाँ चाहिँ लास्टै भिड छ होइन। अब साकेला पर्वको उपलक्ष्यमा आज टुँडिखेलमा मेला लागेको छन् होइन, राईहरूको मेन चाडपर्व हो। त्यही भएर यहाँ त्यसको मतलब त्यसको इफेक्ट चाहिँ यहाँ पनि देखिराखेको छ। यो चाहिँ अब ठ्याक्कै बसन्तपुर दरबारमा हामी घुम्न आएको छौँ। म, मामा, अनि विशाल दाई, भाउजू, मम्मी सबैजना। लास्टै भिड छ आज। हामीहरू यहाँ बसन्त दरबारमा घुमिसकेपछि यहाँबाट रिटर्न ब्याक हुँदैछौँ, किनभने अब रुम फर्किन नि अलिकति ढिला हुन्छ, किनभने हामीसँग साधन छैन, बाइक छैन आफ्नो, र हामी चाहिँ बस समातेर घर फर्किनुपर्छ। घर भन्नाले अब रुम फर्किनुपर्छ। सो यहाँबाट चाहिँ हामी चाहिँ अब खाजासाजा खाएर अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ।
जाने तयारीमा।
मेरो आँखा नि कस्तो झिमझिम गरिरहेको छ होइन, हेर्नै सकिरहेको छैन होइन। रातभरि ल्यापटप चलाएर मोबाइल चलाएर काम पनि गर्नुपर्छ। सो मेरो आँखा पनि होइन गजेडी जस्तो देखाएको छ होइन। रक्तदान दिँदाखेरि होइन मलाई गजेडी भन्थ्यो कि, गजेडी जस्तो मतलब भाइको त आँखा होइन नसा गर्छ होला भनेर भन्थ्यो होइन। तर म नसाहरू केही त्यस्तो गर्दिनँ होइन। मेरो आँखा चाहिँ रातो रातो भइसक्यो होइन, मोबाइल चलाउँदा अनि ल्यापटप चलाउँदा चलाउँदा ल्यापटपमा नि काम गर्नुपर्छ। सो गाइज धेरै अब नबनाऊँ होइन, अब के के उताको कभरहरू पनि गर्नेछौँ होइन। यता चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यता चाहिँ ठ्याक्क तपाईँको नेपालमा ऐतिहासिक जुन मूर्तिकलाहरू हुन्छ, जुन चाहिँ सामानहरू हुन्छ, जुन चाहिँ हिस्टोरिकल जुन चिजहरू हुन्छ त्यहाँ चाहिँ बेच्ने गरिन्छ होइन। प्रायः जसो चाहिँ यहाँ चाहिँ खैरोहरू चाहिँ किन्ने गर्छन्। नेपालीहरू त खासै किन्दैनन्, किनभने एफोर्ड पनि गर्न सक्दैनन् होइन। किनभने यो वस्तुहरू चाहिँ एकदमै पुरानो हुन्छन् र महँगो पनि हुन्छन्। सो म चाहिँ त्यहाँ जान्न अहिले, त्यसको लागि चाहिँ म फिपाम र हामी चाहिँ यहाँबाट अब बसन्तरबारबाट यहाँबाट चाहिँ हामी निस्किन आँट्यौँ। अब निस्केर सायद अब खाजासाजा खाएर रुमतिर लाग्नेछौँ गाइस। एकछिनको लागि बाई। कतिमा
मासु मासु मुर्गाको मुर्गाको
के को मासु हो यो? सरी भाउजू। ओहो, हामी अब चाहिँ नास्ता खान लागेको हो। अब नास्ता खाएर यहाँबाट अब बिदा हुनेछौँ। हेर्नुहोस्, यो हो चिकन। तर यहाँ चाहिँ एकदमै फेमस रहेछ होइन। ठ्याक्कै यो धरहराको साइडमा छ होइन यो। अब यो के भन्छ, यो अब पसलको नाम पनि छैन, तर लास्टै फेमस रहेछ होइन। तर यहाँ चाहिँ अब बस्ने सुविधा छैन, अब उठी उठी खानुपर्ने रहेछ होइन। यही प्रब्लम हो, तर के गर्नु, यस्तै छ लाइफ। मजै यही हो। हेर्नुहोस् यहाँ ठ्याक्क धरहराको साइडमा, यहाँ आएर तपाईँहरू पनि टेस्ट गर्नुहोस् होइन, कस्तो छ कस्तो छ,
एकदम दामी छ।
एकदम दामी। एकचोटि खाएर यस्तो रियाक्सन कस्तो छ एकचोटि। आहा, ओके। तपाईँको भिडियोमा ओपिनियन कस्तो छ, के कस्तो छ रिभ्यू?
एकदम राम्रो छ। यो झन्डै 50 रुपियाँको मात्रै हो, तर दामी छ है।
हो, दामी छ। चाहिँ यहाँ साझा यातायात चढेर रुम फर्किन आँटिसक्यौँ। अब यहाँ यो बसबाट हामी चाहिँ ठ्याक्क लगनखेल झर्नेछौँ र लगनखेलबाट फेरि इमाडोलको बस समातेर जानेछौँ। भाउजू, दाजु, ए दाजु, ओहो कैसे नै सफर तपाईँको लगनखेल बजार। यहाँ पनि आज लास्टै भिड छन्। यहाँबाट चाहिँ अब इमाडोलको बस समातेर हामी चाहिँ रुमतर्फ लाग्नेछौँ। कडै भिड छ यार, यहाँ हेर्न सक्नुहुन्छ, खतरनाक रहेछ यहाँ हाट बजार लाग्छ होइन। यहाँ तरकारी पसलहरूदेखि लिएर तपाईँको कपडाको सामानहरू सबै लिँदाखेरि चाहिँ सस्तो पर्छ होइन। यहाँ चाहिँ अब यो तरकारी पसलहरू छन् अनि यहाँ चाहिँ हामी तरकारी लिएर अब यो तरकारीहरू पनि सकिया रहेछ होइन रुममा। अनि त्यही भएर यहाँ चाहिँ तरकारी लिएर अब हामी यहाँबाट जान्छौँ। खेल बजार लास्टै भिड छ यार। अब दाजु भाउजूहरू अब तरकारी किनेर यहाँ चाहिँ यहाँबाट हामी रुम लाग्नेछौँ। लगनखेल बजार। यो तपाईँको स्ट्रिट डान्सर भयो,
Oh my God! Wow!
खतरनाक गरिरहेछन्।
ओकरा पिठियाले कल्चर यो ड्रेसअप हो तपाईँको?
राईले।
राई लिम्बू, राई लिम्बू।
राईको मात्रै हो।
ए, लिम्बूको फेरि छुट्टै हुन्छ र?
लिम्बूको छुट्टै हुन्छ।
ए, अनि तपाईँको आज खास विशेष के पर्व थियो आज?
आज उधौली।
उधौली? तर उता एकजनाले सोद्धाखेरि साक्य पर्व भन्थ्यो त सायद।
खासमा चाहिँ उधौलीलाई नै साकेला भनेको हो कि।
ए, साकेला दुवै एउटै हो?
साकेला सिली भन्छ।
ए, अनि कस्तो तपाईँको कन्सर्ट पनि थियो होइन टुँडिखेलमा?
होइन, कन्सर्ट होइन, त्यो समाजबाट ग्रुपमा आउँछ होइन, अनि नाच्छ कि।
हजुर। ए।
रमाइलो भएको छ।
ए, तपाईँको यो पर्वमा चाहिँ लगभग कति दिन मनाउनुहुन्छ है यो पर्व?
हाम्रो सुरु चाहिँ त्यो उधौली पर्वबाट सुरु भएर त्यो मङ्सिरमा सकिन्छ। यो सेकेन्ड लास्ट उधौली थियो टुँडिखेलमा।
ए।
अब एकचोटि बुढानीलकण्ठमा हुन्छ होला, अनि सकिन्छ।
ए सरी ल, तपाईँको शुभ नाम सोध्नै बिर्सेँ, तपाईँको नाम?
लक्ष्मी।
लक्ष्मी राई। ए, अनि त्यसपछि चाहिँ अब यो खासमा चाहिँ मनाउनु चाहिँ कसरी हुन्छ यो ड्रेसअप कल्चर लगाएर, अनि खासमा गर्छ नि के के यसमा के?
आफ्नो आफ्नो कल्चर ड्रेस लाएर आउँछन्, नाच्छन् अनि रमाइलो गर्छन्।
ए हस्, धन्यवाद।